नमस्ते, आज फेरि सेयर बजार सम्बन्धी अर्को भिडियो लिएर आएको छु। यस भिडियोमा हजुरहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा दोस्रो बजारबाट सेयर किन्न र बेच्नको लागि अथवा आइपिओमा परेको सेयरलाई बेच्नको लागि आवश्यक पर्ने ब्रोकर एकाउन्ट कसरी खोल्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। ब्रोकर एकाउन्ट हजुरहरूले ब्रोकर अफिसमै गएर पनि खोल्न सक्नुहुनेछ भने घरमै बसेर अनलाइनबाटै पनि खोल्न सक्नुहुनेछ। आजभोलि धेरैजसो ब्रोकरले अनलाइनबाटै पनि एप्लाई गर्न सक्ने सुविधा दिएका छन्। साथीहरू, अब ढिला नगरिकन लागौँ अनलाइनबाटै ब्रोकर एकाउन्ट कसरी खोल्ने त भन्नेतर्फ। अनलाइनबाटै ब्रोकर एकाउन्ट खोल्नका लागि हजुरहरूले सर्वप्रथम गुगल सर्च बारमा list of broker of Nepal भनेर टाइप गर्नुहोला। List of broker of Nepal भनेर टाइप गरिसकेपछि यसरी नेपालमा भएका ब्रोकरहरूको लिस्ट नै छ। यसमा ब्रोकर नम्बर, ब्रोकरको नाम, एड्रेस, फोन नम्बर सबै रहेको छ। धेरैजसो ब्रोकरहरूले अहिले अनलाइनबाटै फारम भर्ने सुविधा दिएका छन्। अब यहाँ भएका ब्रोकरहरूमध्ये हजुरले राम्रोसँग हेरेर हजुरहरूलाई कुन चाहिँ नजिकै पर्दछ, यहाँ मैले चाहिँ अब मैले गरेको भन्दा पनि हजुरहरूलाई चाहिँ आफूलाई कुन पाएक पर्छ त्यसैमा चाहिँ नि गर्नुभयो भने सहज हुनेछ। ल त साथीहरू, मलाई चाहिँ यहाँ भएको मध्ये काठमाडौँबाट म बनाउँदैछु, तसर्थ मलाई यहाँ भएको मध्ये मेरो नजिकै कुन छ त म हेर्दैछु। मलाई नजिकै पर्ने चाहिँ ब्रोकरकोमा म लिङ्कमा गएँ। हजुरहरू पनि यसरी आफूलाई चाहिँ नि पाएक पर्ने ब्रोकरको लिङ्कमा जानुहोला। यसरी लिङ्क खुलिसकेपछि हजुरहरूले यता देख्नुहुनेछ, यहाँ क्रिएट टिएमएस भनेर देखाइएको छ। क्रिएट टिएमएसमा क्लिक गर्नुहोला। क्रिएट टिएमएसमा क्लिक गरेपछि यसरी खुल्दैछ। यसरी टिएमएस खुलिसकिसकेपछि हजुरहरूले यस्तो इन्टरफेस आउँछ। यसमा हजुरहरूले एकमा जेनरल डिटेल, दुईमा एड्रेस डिटेल, तिनमा ब्याङ्क डिटेल, चारमा डिपोजिटरी डिटेल, पाँचमा डकुमेन्ट्स अपलोड र छमा युजर रिक्वायरमेन्ट गरी यसरी हामीले भर्नुपर्ने हुन्छ। सर्वप्रथम रिफरेन्स बाई भनेको छ, कुनै चाहिँ तपाईँको चाहिँ कसैबाट चाहिँ रिफरेन्स पाउनुभएको भने त्यो भर्नुहोला। क्लाइन्ट टाइपमा चाहिँ हजुरहरू चाहिँ आफ्नो क्लाइन्ट कसरी अब व्यक्तिगत रूपमा गर्दाखेरि इन्डिभिजुअल गर्नुपर्ने हुन्छ। त्यस पछाडि अनलाइन भइगयो। ब्रान्च मेम्बर, यो मैले खोल्न लागेको ब्रोकरको चाहिँ धरान र काठमाडौँमा रहेछ। मैले चाहिँ काठमाडौँमा बनाउँदै भएर काठमाडौँ सेलेक्ट गरेँ। त्यस पछाडि मोबाइल नम्बर, हजुरहरूले पनि आफ्नो मोबाइल नम्बर हान्नुहोला। आफ्नो मोबाइल नम्बर हान्नुहोस्। त्यस पछाडि प्यान नम्बर, यो प्यान नम्बर चाहिँ अनिवार्य होइन, छ भने राख्नुहोला। इमेल एड्रेस, इमेल चाहिँ अनिवार्य चाहिँ राख्नुपर्छ, किनभने यही इमेलमा चाहिँ आफ्नो चाहिँ युजर नेम र पासवर्ड आउँछ। यसरी इमेल एड्रेस राखेपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि अब यो इन्डिभिजुअल डिटेल्समा आफ्नो फर्स्ट नेम राख्नुहोला। त्यस पछाडि जेन्डर चुज गर्नुहोला, लिङ्ग महिला हो कि पुरुष हो कि अदर हो। त्यस पछाडि डेट अफ बर्थ, आफ्नो जन्म मिति राख्नुहोला।
त्यस पछाडि फादर्स नेम, बुबाको नाम राख्नुहोला। त्यस पछाडि आमाको नाम, त्यस पछाडि ग्रान्डफादर नेम, हजुरबुवाको नाम, त्यस पछाडि is NRN, तपाईँ एनआरएन हो भन्छ, होइन, हजुरहरू हो भने हो लेख्नु होला, नेपालमा हुनुहुन्छ भने होइन, नेपाली नै, नो। Is minor, तपाईँ चाहिँ नि नाबालक हो, नाबालिका हो भन्छ, होइन, नो। त्यस पछाडि नेसनालिटी नेपाल, सिटिजनसिप, आफ्नो नागरिकता नम्बर हान्नुहोला। त्यस पछाडि सिटिजनसिप इस्यु प्लेस, नागरिकता कहाँबाट निस्केको, कुन जिल्ला हो, जिल्ला भर्नुहोला। त्यस पछाडि सिटिजनसिप इस्यु डेट, कहिले निकाल्नु भएको नागरिकता, त्यो नागरिकता निकालेको मिति भर्नुहोला। त्यस पछाडि हजुरहरूले विवाहित हो कि अविवाहित हो त्यो भर्नुहोला। त्यस पछाडि स्पाउस नेम भर्नुहोला। त्यस पछाडि हजुरहरूको चाहिँ छोरा छोरीहरू छन् भने त्यो पनि भर्नुहोला। त्यस पछाडि आफ्नो पेसा भर्नुहोला। हजुरहरू चाहिँ आफ्नो चाहिँ पेसा भर्नुहोला। त्यस पछाडि बिजनेसम्यान हो भने बिजनेस टाइप पनि भर्नुहोला। त्यस पछाडि आफ्नो कन्ट्याक्ट नम्बर पनि भर्नुहोला। मैले चाहिँ प्राइभेसीको कारणले चाहिँ नि यसलाई चाहिँ ब्लर गरेको छु। त्यस पछाडि सेलेक्ट फाइनेन्सियल डिटेलमा हजुरहरूले चाहिँ हजुरको चाहिँ कस्तो छ आफ्नो अनुसारको चाहिँ नि यो चुज गर्नुहोला। त्यस पछाडि इन्भेस्टमेन्ट कम्पनी भन्नुभएको छ, मेरो चाहिँ इन्भेस्टमेन्ट कम्पनी होइन, मैले यो भरिदिन लागेको चाहिँ नो भने। त्यस पछाडि नेक्स्ट। अब एड्रेस डिटेल, अब एड्रेस डिटेलमा पर्मानेन्ट हो कि टेम्पोररी, मैले भर्न लागेको चाहिँ पर्मानेन्ट हो, हजुरहरूले चाहिँ नि चुज गर्नुहोला। त्यस पछाडि स्टेट, प्रदेश 1, 2, 3 कुन हो त्यो भर्नुहोला, चुज गर्नुहोला। त्यस पछाडि जिल्ला चुज गर्नुहोला। त्यस पछाडि आफ्नो चाहिँ नि गाउँपालिका, नगरपालिका चुज गर्नुहोला। वार्ड नम्बर चुज गर्नुहोला। त्यस पछाडि टोल, आफ्नो टोललाई के भन्छ। यति भरिसकेपछि फेरि नेक्स्ट गर्नुहोला। अब आउँछ ब्याङ्क डिटेल्स। ब्याङ्क डिटेलमा ब्याङ्क चुज गर्नुहोला। ब्याङ्क चुज गरेपछि ब्रान्च चुज गर्नुहोला। त्यस पछाडि एकाउन्ट टाइप, हजुरहरूको करेन्ट एकाउन्ट हो कि ट्रान्जेक्सनल हो कि स्टेटमेन्ट हो कि कोलारेटल हो कि सेभिङ हो। मैले भन्न लागेको चाहिँ सेभिङ हो, मैले चाहिँ सेभिङ चुज गरेँ, हजुरहरूले पनि चुज गर्नुहोला। त्यस पछाडि आफ्नो एकाउन्ट नम्बर राख्नुहोला। मैले चाहिँ प्राइभेसीको कारणले यसलाई ब्लर गरेको छु, हजुरहरूले बुझ्नुहोला। आफ्नो एकाउन्ट नम्बर राख्नुहोला। त्यस पछाडि नेक्स्ट। यति गरिसकेपछि अब बिओआइडी, यसमा चाहिँ नि आफ्नो चाहिँ पोइन्ट। यो चाहिँ बिओआइडी चाहिँ हजुरहरूले चाहिँ त्यो मेरो सेयरमा लगइन गरेर माई डिटेल्समा क्लिक गर्नुहोला। त्यहाँ चाहिँ बिओआइडी देखिन्छ। त्यहाँबाट त्यो 16 अङ्कको चाहिँ बिओआइडी हुन्छ। त्यो 16 अङ्कको बिओआइडी भरेर हजुरहरूले चाहिँ गर्नुपर्ने हुन्छ। यति गरेपछि यो बिओआइडी भरेपछि नेक्स्ट गर्नुहोला। यसमा चाहिँ प्राय नो नै गर्नुहरू हुन्छ। Are you a politician or a high ranking official भन्छ। मैले गर्न लागेको चाहिँ होइन, मैले नो गरेँ। हजुरहरू हो भने यस गर्नुहोला। यसमा चाहिँ मैले चाहिँ सबै नो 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 गर्नुपर्ने रहेछ, हजुरहरूले पढेर गर्नुहोला। प्रायः सबैको नो नै हुन्छ यसमा। त्यस पछाडि नेक्स्ट गर्नुहोला। अब आयो, यति गरिसकेपछि यो डकुमेन्ट अपलोड भनेको छ। यो डकुमेन्ट अपलोड गर्नेमा चाहिँ हजुरहरूले यो रातो टिक देख्नुहुन्छ नि, यो रातो टिक भएको चाहिँ अनिवार्य अपलोड गर्नुपर्ने हुन्छ। अरू चाहिँ ऐच्छिक हो, किनभने यसमा birth certificate in case minor, यो सबभन्दा माथिमा चाहिँ ऊ चाहिँ हो नाबालक हो भने चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ गर्न आएको चाहिँ नाबालक होइन, त्यही भएर म गर्ने। यो 2 नम्बरमा सिग्नेचर, यो सिग्नेचर चाहिँ सबैको चाहिँ अनिवार्य हो। म चाहिँ सिग्नेचर अपलोड गर्न आएँ, हजुरहरूले पनि आफ्नो उसको चाहिँ गराउनुहोला। त्यस पछाडि selfie carrying of government issue ID भनेको छ। यो चाहिँ मैले भर्न लागेको चाहिँ नागरिकता छ, त्यही भएर नागरिकता बोकेको चाहिँ फोटो चाहिँ मैले चाहिँ चुज गरेर गर्छु। हजुरहरूले पनि आफ्नो अर्को चाहिँ नि गराउनुहोला। त्यस पछाडि अनलाइन ट्रेडिङ एग्रिमेन्ट यो चाहिँ परेन। त्यस पछाडि guardian photo in case of minor only, यो चाहिँ नाबालकको हकमा भनेको छ, यो नाबालकको होइन। त्यस पछाडि पिपी साइज फोटो, पासपोर्ट साइजको फोटो पनि चाहिँ अपलोड गर्नुपर्ने भयो। त्यस पछाडि प्यान नम्बर, मेरो प्यान नम्बर छैन, मैले प्यान नम्बर नभएर गरिनँ, हजुरहरूको प्यान नम्बर छ भने गर्नुहोला। त्यस पछाडि सिटिजनसिप सर्टिफिकेट, यसमा चाहिँ नागरिकताको अगाडिको र पछाडिको गर्नुपर्ने हुन्छ। सिटिजनसिप अपलोडमा सिटिजनसिप गरेपछि त्यस पछाडि हजुरहरूले चुज गर्नुहोस्। अब त्यस पछाडि नागरिकता पनि अपलोड भयो। अब सबै भइसकेपछि फेरि नेक्स्ट गर्नुहोस्। यति गरिसकेपछि हजुरहरूको यहाँ युजर एग्रिमेन्ट भनेर आएको छ, यो पढ्नुपर्छ। यो सरर पढेर चाहिँ हजुरहरूले आफ्नो फुर्सदमा, मैले चाहिँ यो सबै पढिनँ, यो चाहिँ पढ्न लाग्यो भने चाहिँ धेरै समय लाग्छ, भिडियो धेरै लामो हुन्छ। यति गरिसकेपछि यो चाहिँ नि यो एउटा सम्झौता पत्र जस्तै चाहिँ नि हो। र यति गरेपछि हजुरहरूले यसलाई तल हजुरहरूले सबमिट एप्लिकेसनमा क्लिक गर्नुहोला। त्यस पछाडि I agree to above terms and कन्डिसनमा चाहिँ नि क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि त्यस पछाडि प्रोसिडमा क्लिक गरिदिनु होला। त्यस पछाडि सबमिट गर्नुहोला। एप्लिकेसन सक्सेसफुल्ली एप्लाई भएको छ। एप्लिकेसन सक्सेस भइसकेपछि ब्रोकर अफिसमा हजुरहरूको एप्लिकेसन रिभ्यू हुन्छ, उहाँहरूले हेर्नुहुन्छ। हेरिसकेपछि केही सच्याउनु पर्ने केही अपुग रह्यो भने सम्पर्क गर्नुहुन्छ। डकुमेन्टहरू सबै मिलेको छ भने 3-4 दिनभित्रमा, बढी टाइम लाग्यो हप्ता दिनभित्रमा हजुरहरूको इमेल एड्रेसमा ब्रोकर एकाउन्टको चाहिँ युजर नेम र पासवर्ड आउँछ। त्यो युजर नेम र पासवर्ड चाहिँ यसरी यसमा राखेर हजुरहरूले चाहिँ ब्रोकर एकाउन्टबाट सजिलै घरमै बसेर अनलाइनबाटै चाहिँ सेयर कारोबार गर्न सक्नुहुनेछ।
भिडियो कस्तो लाग्यो, केही कमजोरी केही चाहिँ त्यस्तो केही पाउनुभयो भनेदेखि कमेन्ट गरिदिनु होला। साथै हजुरहरूलाई मन पर्यो भने सेयर, सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्नुहोला। अरू साथीहरूमाझ पनि यो भिडियो पुगोस्। हस्त, धन्यवाद, नमस्कार।